हेलो साथीहरू, आज काँकरभिट्टाको यो मेन बाटोमा नेपालको झन्डा फहराइँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ यो ठुलो ठुलो पोलहरूमा नेपालको राष्ट्रिय झन्डा यहाँ लगाउने कार्यक्रम भइरहेको छ। आज काँकरभिट्टा हाइवेमा वार्ड अध्यक्ष हाम्रो काँकरभिट्टा वार्ड नम्बर 6 को अध्यक्षज्यूले यहाँ झन्डा फहराउँदै हुनुहुन्छ। आज यहाँ सबै पोलहरूमा झन्डा लाउने कार्यक्रम भइरहेको छ। 19वटा झन्डा लाउने कार्यक्रम भइरहेछ काँकरभिट्टा मेन हाइवेमा। नेपालको तिनकुने राष्ट्रिय झन्डा चन्द्र र सूर्य अङ्कित यहाँ फहरिरहेको छ। अब यो सबै पोलहरूमा यो झन्डा लाउने कार्यक्रम भइरहेको छ।
बल्ल हावा आयो, अध्यक्षले नगरेर पो रहेछ नि त।
अघि आएर पनि होइन।
लाउँदैछौँ दाइ।
हाम्रो सरहरूबाट पनि झन्डा लगाइँदैछ।
यो भिडियोमा यति राम्रो देख्छ।
र हाम्रो नगर प्रहरी स्टाफहरू पनि आउनुभएको छ यहाँ झन्डा लगाइदिनलाई, सबैजना आउनुभएको छ। यो चाहिँ काँकरभिट्टा वार्ड नम्बर 6 को माताहतमा यो बनिएको यो मेचीनगर काँकरभिट्टा 6बाट यहाँ भव्य तरिकाको यहाँ झन्डाहरू लगाइँदैछ बाटैमा, मेन हाइवेमा। जय नेपाल, जय नेपाल। मामा नमस्ते।
नमस्ते।
मामा, यहाँ झन्डा लगाइँदै रहेछ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यो चाहिँ अब चन्द्र सूर्य झन्डा हाम्रो शान नेपालीहरूको, यो नेपालको पूर्वी प्रवेशद्वार। यहाँबाट आउने मान्छेहरूले कमसेकम राष्ट्रिय झन्डा हामीले यहाँ फरफराइरहँदाखेरि हामीलाई गर्वित हुन्छ। हाम्रो एउटा यो आफ्नो पहिचान, हाम्रो एउटा शान पनि हो। यो चाहिँ वास्तवमै हामी नेपाली मन, नेपालीपन, यो राष्ट्रिय झन्डा हाम्रो शान। म यति नै भन्न चाहन्छु। यो एकदमै हामी मेचीनगर 6 वडा कार्यालयले यो झन्डा यहाँ हामीले राख्ने कार्यक्रम ल्याएका छौँ। यो वास्तवमै यसले चाहिँ के गर्छ भने राष्ट्रियता झल्काउँछ, नेपालप्रति माया। नेपाल प्रवेश गर्दै गर्दाखेरि यहाँबाट आउने प्रत्येक यात्रीहरूले चाहिँ झन्डा हेर्छन्। यो नेपाल हाम्रो आफ्नै एउटा चाहिँ पहिचान देखिन्छ। यहाँबाट चाहिँ अब नेपाल प्रवेश गरेछु है भन्ने मान्छे, नयाँ आउने मान्छेलाई पनि त्यो अनुभूति हुन्छ। मैले यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद मामा। हेलो साथीहरू, काँकरभिट्टाको मेन हाइवेमा नेपालको राष्ट्रिय झन्डा पनि लगाइसक्यो। धेरै नै राम्रो देखिरहेछ हाइवे आज। अब यहाँ फेरि रौनक बढ्नेछ। देख्नु हुँदैछ मेरो पछाडि यहाँ सबै पुलहरूमा झन्डा लगाइसक्यो। अझै पनि लगाउने, यहाँ अझै एउटा लगाउनु बाँकी नै रहेछ, त्यो पनि लगाइँदैछ।